म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ। मजाको गफ खुलेर भन्नुहोस्। नमस्ते, म्युजिक स्टोर नेपालको प्रस्तुति कार्यक्रम मजाको गफ खुलेर भन्नुहोस्मा यहाँलाई स्वागत छ। हामीसँग आज एकजना व्यक्ति हुनुहुन्छ जो निर्देशनमा डेब्यू गर्दै हुनुहुन्छ र सहनिर्देशकको भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। उहाँ हुनुहुन्छ राज केसीजी। स्वागत गरौँ। राजी, स्वागत छ।
धन्यवाद।
अनि पछिल्लो समय अहिले केमा लागिरहनु भएको छ?
अहिले हाम्रो 2074 म्युजिक भिडियो टुर।
भनेपछि म्युजिक भिडियो टुर लिएर तपाईँहरू बाहिर जाँदै हुनुहुन्छ। यो म्युजिक भिडियो टुरको बारेमा तपाईँसँग पनि एउटा कुरा बुझ्न मन लाग्यो, यो म्युजिक भिडियो टुर भनेको के हो त आखिर?
हामीहरू चाहिँ केही मात्रामा म्युजिक भिडियोहरू लिएर अब घुम्ने उद्देश्यले होइन, अब साथीभाइ गेट टुगेदरको हिसाबले जाउँ, त्यो सँगसँगै काम पनि गरौँ भन्ने उद्देश्यले हामी जस पूर्वी भागको धेरै जिल्लाहरूमा पुग्ने जमर्को गरेका छौँ।
भनेपछि यो सुटिङको टिमलाई तपाईँले टुरको उपनाम दिनुभएको छ।
हजुर।
भनेपछि जाने मान्छेहरूलाई पनि एउटा के होस् भने रमाइलो होस्, टुर घुम्न पाइन्छ भन्ने चाहिँ तपाईँहरूको चाहना।
टुर सँगसँगै तपाईँको कामलाई पनि नबिर्स्यौँ, कामलाई निरन्तरता दिउँ। अब एक दुई दिनको कुरा होइन, हामी अब 10-15 दिन बस्छौँ, त्यो सँगसँगै कामलाई चाहिँ किन पछि हट्ने त, हामी काम गर्न आएको मान्छे, काम गरौँ, रमाइलो पनि गरौँ।
भनेपछि तपाईँले अहिले सहनिर्देशकको भूमिका निर्वाह गर्दै आइरहनु भएको छ।
हजुर।
यो कति समय भयो तपाईँ सहनिर्देशकको भूमिका निर्वाह गर्दै आइरहेको?
लगभग लगभग एक वर्ष हुन लाग्यो।
त्यो एक वर्षको दौरानमा तपाईँलाई भएको फिलका कुराहरू, तपाईँलाई मनभित्र लागेका कुराहरू के कस्तो छ भने हाम्रो दर्शकहरूलाई प्लिज एकचोटि सेयर गरिदिनुहोस्।
त्यस्तो त खासै छैन। हाम्रो एक टाइम चाहिँ यस्तो भएको थियो, म पनि नयाँ नयाँ थिएँ होइन, मेरो आदरणीय दाई, मेरो गुरु पनि भन्न चाहन्छु, विजय सरसँग काम गर्दाखेरि अब हामी कुनै बेला स्पोर्टमा पनि हामीले कतिपय गीतहरू सुन्दैनथ्यौँ, स्पोर्टमा गएर सुनिन्थ्यो, आर्टिस्टहरू हामीले चिन्या हुँदैन थियो। अब कोही बेला आर्टिस्टहरू सधैँ त हामीले पनि काम गरिरहेको आर्टिस्टहरूसँग काम गर्न पाउने मौका पाउँदैन थियौँ, नयाँ आएको बेला अब कोही बेला प्रब्लम हुन्थ्यो, त्यही हो।
भनेपछि तपाईँले स्पोर्टमा गएर गीत पनि सुन्न चाहिँ पाउनु हुँदैन थियो, अनि कसरी काम गर्नुहुन्थ्यो तपाईँ?
अगाडि चाहिँ अब स्पोर्टमा गइसकेपछि मात्रै हामीले गीतहरू होइन आर्टिस्टहरू चिन्ने मौका, जस्तो अब हामी टिममा काम गरिरहेको हुन्छौँ, अब एकअर्कालाई घुलमिल नहुने।
त्यो तपाईँले भन्नुभयो नि स्पोर्टमा गएर गीत सुन्छौँ, अनि कन्सेप्ट कसरी बनाउनुहुन्छ जब अन the स्पोर्टमा गएर तपाईँले गीत सुन्नुहुन्छ, आर्टिस्ट आइसक्छ, अनि यसको श्रेय तपाईँको कसलाई जान्छ? तपाईँलाई जान्छ या तपाईँको निर्देशकजीलाई जान्छ?
अब मेन त भनेको हामीले जहिले पनि टाउकोलाई नै दिनुपर्छ होइन, त्यसमा अब हाम्रो पनि हुन्छ केही भूमिका।
भनेपछि तपाईँहरूसँग एउटा खुबी छ, अन the spot music सुनेर त्यसको क्रिएसन गर्न सक्नुहुन्छ।
हजुर, त्यो चाहिँ भन्छु।
तपाईँलाई त्यो पनि शुभकामना छ। र अहिले सुनिएको छ तपाईँले म्युजिक भिडियोमा स्वयं डाइरेक्टर भएर डेब्यू गर्दै हुनुहुन्छ अरे भन्ने, त्यसको बारेमा पनि केही खुलासा गरिदिनुहुन्थ्यो कि?
हजुर छ, यो चाहिँ सबै मेरो गुरु विजय राज दाईको नै भनौँ, उहाँले नै हौसला दिएर एउटा गीतमा म गर्दैछु।
भनेपछि विजय राजजीले तपाईँलाई जिम्मेवार एउटा हुन्छ नि, एउटा के भन्छ टाउको सुम्पिनु भएको छ।
हजुर, उहाँले डोर्याउँदै डोर्याउँदै त्यतिसम्मको चाहिँ पुर्याइदिनु भएको छ।
अनि त्यसमा तपाईँले डेब्यू गर्दै हुनुहुन्छ, तपाईँसँग आर्टिस्ट को हुनुहुन्छ त त्यो म्युजिक भिडियोमा जब तपाईँ आफै डाइरेक्टर भएर काम गर्दै हुनुहुन्छ?
यस्तो छ, अहिलेसम्म चाहिँ हामीले के छ भने हामीसँग 10-15वटा गीत छ होइन, आर्टिस्टहरू पनि हामीसँग जम्बु टोली छ है। अब त्यसमा हामी काम गर्दै जाउँ, अलिक रोमान्टिक सङ छ, त्यसमा पनि अब हेरौँ, अलिक रमाइलो गर्ने मान्छेहरू नै हुन्छ हाम्रो आर्टिस्ट भित्रैबाट, त्यसमा पनि अब रमाइलो सबभन्दा बढी कसले गर्न सक्नुहुन्छ, को खुल्न सक्नुहुन्छ, त्यो गीतलाई कसले न्याय दिन सक्नुहुन्छ, हामी त्यही आधारले गर्नेछौँ।
भनेपछि गीत चाहिँ एकदमै रमाइलो छ, त्यसको लागि रमाइलो कलाकार चाहिएको छ तपाईँहरूलाई।
हजुर।
यदि तपाईँहरूमध्ये पनि तपाईँहरू हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि रमाइलो गर्नुहुन्छ, रमाइलो गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूले सम्पर्क गर्नुहोला हाम्रो के अरे राज केसीजीलाई, होइन त राजी?
हामीलाई भन्दा पनि हाम्रो टिमको हाम्रो ब्यानरसँग कुरा गर्नुभयो भने हुन्छ।
यो म्युजिक भिडियो यो तपाईँहरूले यो इन्टरभ्यू भिडियो हेरिसकेपछि तल कमेन्टमा पक्कै पनि तपाईँहरूको नम्बर पनि छोडिदिनु होला, किनभने उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
हजुर।
अब यो त भयो टुरको कुरा, अब तपाईँको लाइफको कुरा पनि गरौँ। तपाईँ एक वर्ष भयो तपाईँ मतलब सहनिर्देशन, त्योभन्दा अगाडिको तपाईँको लाइफको बारेमा केही सुनाइदिन चाहनुहुन्छ?
त्योभन्दा अगाडि भनेको अब पढाइ नै थियो होइन, अहिले पनि पढिरहेको छु, सँगसँगै अब केही न केही साइड बिजनेस।
तपाईँ सिधै सहनिर्देशकमा जम्प गर्नुभयो या अन्य कुनैबाट?
होइन, सहनिर्देशकमा त्यसरी हुँदैन। विजय दाईसँग, विजय सरसँग हामी अब सानैदेखि हिँडिरहेको हो होइन, उहाँसँग नै धेरै सिकियो अगाडि, उहाँसँग नै घरमा अब उहाँको टाइम हुँदाखेरि म जान्थेँ होइन, त्यो अनुसार अब कन्सेप्टहरू यस्तै गर्ने आइडियाहरू लिन्थेँ, अनि पछि गर्दै गर्दै धेरैवटामा त सहनिर्देशक नभइकन नै काम गऱ्यो।
तपाईँले आजसम्म जति सहनिर्देशन गर्दै आइसक्नु भएको छ त्यो मध्ये तपाईँले धेरै गरिसक्नुभयो होला, तपाईँलाई मनपर्ने कुनै म्युजिक भिडियो छ भने एकचोटि हाम्रो दर्शकहरूलाई प्लिज बताइदिनुहुन्थ्यो।
त्यसो त आफूलाई काम गरेको काम होइन, आफ्नो काम सबैलाई राम्रै लाग्छ, सबैलाई म समानै लिन्छु। त्यसमा पनि हामीले लगभग 1-1.5 महिना अगाडि काम गरेको थियो तपाईँको कस्तो प्रेम होइन, त्यस पछाडि एकजना कुबेर राईको किन लायो माया, यो चाहिँ अलिक स्तरीय नै बनेको छ।
भनेपछि यो तपाईँको टेलिभिजनमा युट्युबमा आइसकेको छ?
हजुर।
पक्कै पनि दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ कि यो गीतको बारेमा?
यो गीत हेर्नुहोस्, हामीले सकेसम्म राम्रो गर्ने प्रयास गरेका छौँ र धेरै श्रोताहरूले मन पराई पनि दिनुभएछ हाम्रो कामलाई पनि, गीतलाई पनि। जसले हेर्नुभएको छैन हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, काममा केही सल्लाह सुझाव छ भने दिनुहोस्, हामी त्यसलाई सुधार्ने मौकाको पनि खोजीमा छौँ।
पक्कै पनि त्यो दर्शकहरूले हेरेर त्यसको लागि कमेन्ट गरिदिनु पर्ने हुन्छ तल होइन, त्यही कमेन्टको आधारमा फेरि उहाँहरूले पनि अझ स्तरीय गर्नुहुन्छ। यो उहाँसँग छोटो भलाकुसारी गरिसक्यौँ। अब त्यसपछि फेरि पनि हामी जान्छौँ। तपाईँले अहिले म्युजिक भिडियोमा मात्रै सहनिर्देशन गर्नुभएको छ या चलचित्रमा पनि?
अहिलेसम्म मैले म्युजिक भिडियोमा मात्रै गरेको छु।
म्युजिक भिडियो मात्रै गर्नुभएको छ। अब चलचित्रमा पनि जम्प गर्ने के छ मनासाय, मनको कुरा हुन्छ नि एउटा?
मनको कुरा त तपाईँको अहिले काम गर्दैछु, सिक्दै पनि छु होइन, सिक्ने पिरियडमा छु, सिक्दै जाउँ, एक दिन आउला त्यो दिन पनि।
भनेपछि तपाईँको मनमा पनि गुम्सेर बसेको छ कि अब म पक्कै पनि फिल्ममा जम्प गर्छु भन्ने मनमा चाहिँ लागिसकेको छ?
लागेको छ र जहिले मैले अब चाहिँ गर्दाखेरि केही हुन्छ, केही नयाँपन दिन सक्छु भन्ने लाग्छ। अभियसली म त्यति बेला जम्प गर्नेछु।
पक्कै पनि शुभकामना छ तपाईँलाई पनि, तपाईँको त्यो मनोकाङ्क्षा पुरा होस्, चाँडै नै पुरा होस् भन्न चाहन्छौँ। र कार्यक्रमलाई अझै पनि अगाडि बढाउँदैछौँ। तपाईँको मतलब एउटा मनबाट यो म्युजिक भिडियो हुन्छ नि, म्युजिक भिडियोको बारेमा थोरै कुराहरू भनिदिनुहोस्, तपाईँको मनको कुरा, म्युजिक भिडियो के हो त आखिर?
म्युजिक भिडियो भनेको तपाईँको हामीले गीतलाई तपाईँको कसरी प्रस्तुत गर्ने होइन, त्यसलाई के भाव लिएको छ त्यो गीतले, त्यसलाई कसरी हामीले फ्लो अफ गर्न सक्छौँ र हामीले श्रोतालाई अब सरल तरिकाले कसरी बुझाउन सक्छौँ, यसले भन्न खोजेको चाहिँ के त, त्यहाँ त अब गीत बोलिरहेको हुन्छ, अब एउटा कथा पनि हुन्छ त्यो लुकेको, त्यसलाई सरल तरिकाले कसरी देखाउन सकिन्छ भन्ने कुरा नै जस्तो लाग्छ।
पक्कै पनि एउटा अडियोलाई कलाकारको माध्यमबाट, अभिनयको माध्यमबाट भिडियोमा निकाल्नेलाई म्युजिक भिडियो नर्मली भनिन्छ। तपाईँको हामी फेरि पनि ब्याक जान्छौँ, तपाईँको बाल्यकाल कस्तो रह्यो त?
बाल्यकाल त रमाइलो रह्यो, अब तपाईँको पढ्ने, अब रमाइलो गर्ने, हिँड्ने।
तपाईँको जन्मथलो कुन ठाउँ?
जन्मथलो चाहिँ मेरो सङ्खुवासभा चैनपुर।
बाल्यकाल उतै बित्यो या काठमाडौँमा?
बाल्यकाल तपाईँको मेरो पढाइ जब सुरु भयो त्यहाँदेखि चाहिँ काठमाडौँ नै।
भनेपछि तपाईँ बच्चैदेखि काठमाडौँ बस्दै आउनुभएको छ?
हजुर।
अहिले पढाइलाई कहाँसम्म पुऱ्याउनु भयो?
अहिले मेरो ब्याचलर सिद्धिएर बसिरहेको।
भनेपछि ब्याचलर सकेर फिल्मी क्षेत्रमा, फिल्मी नगरतिर घुम्दै हुनुहुन्छ, रोमलिँदै हुनुहुन्छ?
हजुर।
पक्कै पनि उहाँसँग रमाइलो कुराकानी गऱ्यौँ, मजाको गफ गऱ्यौँ। अब खुलेर भन्नुहोस्, जसमा पाँचवटा प्रश्न जानेछ, पाँचवटा प्रश्नको एकदम मन खोलेर आन्सर दिनुपर्ने हुन्छ। तयार हुनुहुन्छ?
एकदम।
तपाईँलाई पहिलो प्रश्न जान्छ, जिन्दगीमा तपाईँले कुनै एउटा नेपाली फिल्म कति पटकसम्म हेर्नु भएको छ र कुन चलचित्र हो त्यो?
मैले लगभग 10 चोटि जति हेरेको छु, एउटा दो बाटो।
पक्कै पनि। अब अर्को प्रश्न जान्छ, आजसम्म कुनै गर्लफ्रेन्डलाई लभ लेटर दिएर पठाउनु भएको छ या फोनको माध्यमबाट?
लभ लेटर त अब हामी जब लभ पर्ने बेला भयो त्यति बेलासम्म लभ लेटरको त कुरा हराइसकेको थियो, म्यासेज चाहिँ गरियो।
म्यासेजबाट। र आजसम्म कुनै केटीको हातबाट झापड खानुभएको छ कि छैन?
त्यो चाहिँ छैन, बार बार बच्नु चाहिँ बचिएको छ, खाना चाहिँ खाएको छैन।
सुटिङमा सबैभन्दा मन नपर्ने चिज के तपाईँ?
सबैभन्दा मन नपर्ने चाहिँ तपाईँको नयाँ आर्टिस्टहरूको ल्याङ ल्याङ।
तपाईँले आजसम्म आफ्नो साथीको गर्लफ्रेन्डलाई घुमाउनु भएको छ कि छैन?
छ।
अन्त्यमा तपाईँले यो चलचित्र क्षेत्रमा आउने नयाँ नयाँ कलाकारहरूलाई के भन्न चाहनुहुन्छ, के सुझाव र सल्लाह दिन चाहनुहुन्छ?
पहिलो एउटा बुझ्नुहोस्, सिक्नुहोस् अनि मात्रै आउनुहोस्।
उहाँको कार्यकालको समय, उहाँको कामको शुभकामना हामी दिन चाहन्छौँ। उहाँले जे जति काम गर्नुभएको छ एकदम मेहनत गरेर गर्नुहोस्। तपाईँलाई कार्यकालको अग्रिम शुभकामना छ र 2074 म्युजिक भिडियो टुर तपाईँहरूको सफल रहोस्, म्युजिक स्टोर नेपालको यही कामना छ। आजको यस प्रोग्रामबाट बिदा लिन चाहन्छु। अर्को साता पुनः यस्तै नयाँ नयाँ कलाकारहरूको साथमा तपाईँहरूको माझमा म उपस्थित हुने नै छु। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्ते। मजाको गफ खुलेर भन्नुहोस्।